नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टोपबहादुर रायमाझी। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री, त्यस्तै अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु, किनभने नेपाल कम्युनिस्ट पार्टीको स्पष्ट बहुमतको सरकार छ। यो सरकारमाथि यति विश्वास जनाएका छन्, 2/3 बहुमत यसलाई प्राप्त भएको छ। पछिल्लो अवस्था हेर्दा नेपाली जनले पनि विकल्पको रूपमा यो सरकारलाई प्रस्तुत गरेका हुन्। यसकारण कि लामो समय अरू अरूले राजकाज गरे, त्यसबाट नेपाली जनअपेक्षालाई सम्बोधन हुन सकेन, फलत विकल्पको रूपमा यसलाई प्रस्तुत गरेको देखिन्छ। यसो सरसर्ती विगतदेखि वर्तमानसम्मलाई मूल्याङ्कन गर्दा, तर यो सरकारको प्रारम्भ र यहाँसम्म आइपुग्दा झन्डै झन्डै 5 महिना पुग्न लागे जस्तो लाग्छ, छनक राम्रो छैन। अर्थात् यो पनि उही पथमा उन्मुख छ, त्यही पथतर्फ डोरिँदैछ। फलत के हुने हो नेपालको राजनीति बहुमत हुँदैमा राजनीतिक स्थिरता हुन्छ र नेपाली जनले अपेक्षा गरेका विषयहरूलाई सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ यो फगत रहेछ। राजनीति यो धन्दाको रूपमा परिणत भएछ। यसरी कतिपय स्वतन्त्र मानिसहरू यसरी विश्लेषण गर्न थाले। म आज टोपबहादुर रायमाझीसँग, उहाँ पार्टीको उच्च तहमा पनि हुनुहुन्छ, देशको पूर्व उपप्रधानमन्त्री, एउटा जिम्मेवारीपूर्वक उहाँसँग कतिपय विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै विषयमा प्रवेश गर्छु, यसकारण कि कतिपय जनचासो जनजिज्ञासाहरू छन्। के भएको बताइदिनुहोस् त। देशमा कम्युनिस्टहरूलाई यसकारण नेपाली जनले मत दिए, विगत जस्तो कमी कमजोरी हुँदैन, दोहोरिँदैन, केही न केही हाम्रा विषयहरूलाई सम्बोधन हुन्छ, यस्तो मानिसको अपेक्षा हो। तर यी मन्त्रीहरूका गतिविधि हेर्नुहोस् त, सरकारको त्यो पाइला चाल्ने पाइला चलाइ यी सबै हेर्दा दसैँ लागे जस्तो देखिन्छ क्या। यो सरसर्ती हेर्दाखेरि मन्त्री जे पाए त्यही बोलिरहेका छन्, जिम्मेवारीपूर्वक न प्रधानमन्त्रीले त्यसलाई चाहिँ उचित निराकरण सहितको जवाफ दिनुभएको छ। सडकमा यत्रो ठुलो भयावह अवस्था दृश्य देखिँदैछ, सिधै मुठभेडतर्फ नेपालको राजनीति जान्छ कि भन्ने छ। काङ्ग्रेस आफ्नो ढङ्गले यसो फेरि हिजोको तृष्णा त्यो पुरा गर्ने प्रयास त होला। काङ्ग्रेस फ्रन्टमा आउँदा यो अर्थ भन्ने मान्छेलाई अर्थ लाग्न सक्छ, अर्थात् असन्तुष्टि काङ्ग्रेसका कारणले मात्रै देखाइएको भन्ने अर्थ पनि लाग्न सक्छ, तर जनअसन्तुष्टि पनि बढ्ता छ। यो के भएको बताइदिनुहोस् त।
जीवरामजी, अब यो तपाईँले जे राख्नुभयो त्यसमा असहमति हुने कुरा छैन। मैले तपाईँको विषयलाई असहमति नजनाएपछि कुरा प्रष्ट हुन्छ भन्ने लाग्दछ। मैले पनि अहिले यो 5-6 महिनाको अवधिको ग्रासरुटबाट नै मैले अध्ययन अनुसन्धान गरिरहेको छु बिना पूर्वाग्रह। र म आज मात्रै धेरै लामो समयपछि मिडियामा आउँदैछु र म धेरै मिडियाहरूले बोलाइरहनु भएको थियो, मैले त्यति मिडियामा जाने इच्छा गरेको थिइनँ।
ठिक,
के कारणले भन्दा अब सरकारको पक्षको हामी समर्थन भइयो, सरकार पक्षधर भइयो, त्यसकारणले सरकारको समर्थन गर्नलाई आधारहरू छैनन्, विरोध गर्दा राम्रो हुँदैन। त्यसकारणले मैले यो लामो समयसम्म मौनता साधिरहेको थिएँ। र म यति बेला अब यो देशको वास्तविक परिस्थितिको बारेमा, जनताको मनस्थितिको बारेमा म सम्माननीय प्रधानमन्त्रीज्यू जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ र पार्टी अध्यक्ष कमरेड प्रचण्डसँग पनि म भेटेर आफ्ना कुरा राख्ने विचार गरिरहेको छु।
भेट्नु भएको छैन यो लामो
होइन, मैले भेटेको छु। मैले यो विषयमा, अरू विषयमा सामान्य कुरा भइरहेको छ।
मैले यसकारण जोडेको तपाईँहरू प्लिज
देशको अहिले सुन न, देशको राजनीतिक परिस्थिति र अहिले जनताको मनस्थितिको बारेमा र पार्टीले र सरकारले गर्ने कामको विषयमा अलिकता म समय लिएर कुरा गर्न खोजिरहेको छु र मैले उहाँलाई पनि राख्नेछु। म अहिले चाहिँ के यति मात्रै भन्न चाहन्छु, मैले अगाडि भने र तपाईँले राखेको सुरुको कुरामा मेरो अहिले असहमति छैन। तपाईँले जे जनता वास्तविकता छ त्यसको पिक्चर तपाईँले नै बताउनु भयो। अहिले अब सरकारमा बस्ने मन्त्रीहरू कति सन्तुष्ट हुन्छ, खुसी हुनुहुन्छ, मलाई यो त्यति जानकारी छैन। तर सांसदहरू सन्तुष्ट हुनुहुन्न, कुनै पार्टीको पनि सांसद खुसी हुनुहुन्न, व्यवसायीहरू सन्तुष्ट छैनन्। व्यवसायको पनि विभिन्न निर्माण व्यवसायी, उद्योग व्यवसायी, त्यसपछि लगायतका व्यवसायीहरू त्यति सन्तुष्ट छैनन्, जनता सन्तुष्ट छैनन्, वृद्धहरू सन्तुष्ट छैनन्, कर्मचारीहरू सन्तुष्ट छैनन्, कुनै पनि सेक्टरहरू त्यति सन्तुष्ट भएको देखिँदैन। यसमा अब विपक्षी असन्तुष्ट हुने त कुरै भएन, विपक्ष त उसले त विपक्षको कुरा स्वाभाविकै हो।
स्वाभाविक हो,
त्यसमा अझ गोविन्द केसीको चाहिँ नि अब काण्ड थपिएको छ, मागहरू थपेका छन्, अनसन आफ्नो ठाउँमा छँदैछ। यी पनि मैले आफ्नो कुरा राख्नेछु। अब जहाँसम्म यसको कारण के हो भन्दा अहिले यो जो सरकार बनेको छ, यो अहिले जो संसदको संरचना छ, नेपालको इतिहासमा यस्तो भनौँ न परिस्थिति कमै बिरलै पाइन्छ। यस्तो अवसर, यति राम्रो अवसर नभूतो नभविष्य।
न भूतो न भविष्य। हेर्नुहोस् त, 2/3 बहुमत छ, बहुमत 2/3 अर्काका कारणले छ, तर प्रष्ट बहुमत आफ्नै मात्रै छ।
अहिले आफ्नै मात्रै छ होइन, 2/3 बहुमतको सरकार छ। यति बेला कुनै राजनीति आन्दोलन गर्नुपर्ने आवश्यकता पनि छैन, संविधान निर्माण गर्नको लागि टन्टा गरिरहनु पर्ने, मेहनत गरिरहनु पर्ने आवश्यकता पनि छैन, अब शान्तिको राग अलापिरहनु पर्ने आवश्यकता पनि छैन, कुनै निर्वाचनको पनि समस्या छैन। हामीले केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहको निर्वाचन पनि गराइसकेका छौँ। अब निर्वाचन गराएर सरकारको 2/3 बहुमतको सरकार छ। अब हामीले सबैले राष्ट्रले भनिरहेको छ कि राष्ट्रिय एकता नै छ कि अब विकास र समृद्धि नै हो, त्यो दिशातिर जान्छौँ भन्ने हाम्रो सबैको एक मत छ। अब यस्तो परिस्थितिमा अब सरकारले सुरुमा नै सरकार निर्माण गर्न ढिला भयो। सरकार निर्माण भइसकेपछि जो बजेट ल्याउने सरकारले अवसर पायो, त्यो बजेटमा एउटा विकास र समृद्धिको जुन प्रकारको मार्गचित्र दिनुपर्थ्यो त्यो मार्गचित्र आएन। यति राम्रो अवसर थियो कि अब साँच्चै विकास र समृद्धिको त्यो चाहिँ रोडम्याप के हो भन्ने कुरालाई दिएर हामीले आफ्नो काम कारबाहीलाई व्यवस्थापन गरेर अगाडि बढ्नु पर्थ्यो, नेतृत्व गर्नु पर्थ्यो। अब त्यो हिसाबले त्यो सुरुमै त्यो बजेटले त्यो खालको चाहिँ नि एउटा मार्गचित्र दिएन, थपेन,
मानिसमा उत्साह पनि थपेन, आहा यो हाम्रो जनताको सरकार यति राम्रो गर्यो भन्ने कतै त्यस्तो छनक पाइएन।
कतै पनि भएन। त्यो विपक्षले मात्रै होइन, सत्ता पक्षकै सब शुभचिन्तक समर्थक जनमतले कार्यकर्ता नेताले पनि त्यस्तो किसिमको अनुभूति गर्ने खालको भएन।
ठिक,
हामीले भनेका हौँ, सुझाव दिएका हौँ, काफी मेहनत पनि गरेकै हो, कस्तो मार्गचित्र दिनुपर्छ र अब सल्लाह पनि दिन खोजेकै हो, तर स्थिति त्यो आएन। अब नआए पनि फेरि चाहिँ के छ भनेदेखि विषयगत मन्त्रालयले पनि जुन प्रकारको बजेट विनियोजन गर्नु पर्थ्यो त्यो पनि ज्यादै नै असन्तुलित किसिमले आयो र जनतामा र सरकार पक्ष प्रतिपक्ष नभनिकन त्यसमा चाहिँ अलिकता निराशा, असन्तुष्टि र आक्रोश त्यहाँ आएकै हो। त्यसले अलिकता चाहिँ जुन किसिमको एउटा सुरुमै राष्ट्र निर्माणको लागि एउटा सन्देश दिन पर्थ्यो त्यो अलिकता जान सकेन। र त्यसपछि अब त्यसपछिका कारबाहीहरूमा पनि जुन किसिमको स्पिड दिनु पर्थ्यो, सम्माननीय प्रधानमन्त्री इन्डियाको भ्रमण र चाइनाको भ्रमण गइसकेपछि उहाँले लिएको स्पिड र त्यो भ्रमणबाट राम्रै प्रकारको सन्देश र सकारात्मक त्यो भूमिका, महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। तर राष्ट्रलाई, राष्ट्र निर्माणलाई, राष्ट्रको समृद्धिलाई एकताबद्ध गर्ने जो अवसर थियो त्यो अलिकता युनिफाइड हुन सकेन र यस्तो स्थिति पैदा भएकै हो। यसका पछाडि के छ भनेदेखि त्यो मुख्य कुरा बजेट मार्फत त्यो चाहिँ सन्देश दिनु पर्यो, त्यो हुन सकेन। अब के गर्नु पर्ला त भन्दा मेरो अब यसलाई विरोध गरिरहने भनी भन्दा पनि अब यसलाई चाहिँ नि वास्तवमा अलिकता करेक्सन गरेर जानुपर्छ जस्तो लाग्छ। सरकारको काम कारबाहीलाई पार्टीले र सम्मानीय प्रधानमन्त्रीज्यूले यसलाई राम्रो किसिमको अब स्टडी गरेर यसलाई करेक्सन गरेर यसलाई चाहिँ नि सकारात्मक दिशातिर अगाडि बढ्नुपर्छ र यो अवसरलाई हामीले चुक्न दिनु हुँदैन। मलाई लाग्छ बिग्रिहाल्यो भन्ने पनि होइन, सन्देश राम्रो गएको छैन।
अझै सरकारको पूर्ण मूल्याङ्कन गर्ने बेला त भइसकेका पनि छैन, तर पनि हामीले अब यसलाई अलिकता यही दिशातिर गइरह्यो भने त्यति राम्रो हुँदैन र यसलाई हामीले सामूहिक रूपमा करेक्सन गरेर जानुपर्दछ भन्ने लाग्दछ। अब जहाँसम्म अब प्रतिपक्षको सरकार पक्षले करेक्सन गर्ने कुरा भन्ने मैले भने जहाँसम्म प्रतिपक्षको कुरा हो, प्रतिपक्षले आफ्नो एजेन्डा नभए जस्तो गरेर त्यो गोविन्द केसीजीका पछाडि लाएर हिँडिरहनु पर्ने आवश्यकता छैन। इभन गोविन्द केसीज्यूको के माग के हो भन्ने कुरामा मेरो आफ्नो व्यक्तिगत कुरा छ, अरूको भन्दा अलि भिन्न छ मेरो, होइन के त।
सुनाइदिनुहोस् न त कृपया।
अब यो पनि म सुनाइदिइहालौँ। अब गोविन्द केसीजी सिस्टममा आउनुपर्दछ, उहाँले उठाएका मागहरूलाई विरोध गर्ने ठाउँ पनि छैन, राम्रै माग उठाउनु भएको छ, तर उहाँको चाहिँ माग ठिक भए पनि उठाउने तरिका विधि राम्रो भएन। यो दुई तिहाई बहुमतको सरकार छ, होइन, एउटा विधिसङ्गत तरिकाले आएको छ। नयाँ संविधान निर्माण भइसकेपछि अब जनमत लिएर आएको छ, बनिसकेपछि त यो मागहरू उठाउँदै जाने, शान्तिपूर्ण तरिकाले उठाउँदै जाने, र अहिले अब त्यो चाहिँ सत्याग्रह गरिरहनु पनि अनसन बसिरहने भन्दा पनि आफ्ना माग उठाएर राख्न सकिन्छ, उहाँलाई नागरिक अधिकारको हिसाबले त्यो छ। तर चाहिँ त्यो चाहिँ अब जीवनै अर्पण गर्ने हिसाबले जानुपर्ने कुरा छैन। भोलि चाहिँ यो सरकार सदाको लागि त होइन, यदि यो सरकारले राम्रो काम गर्यो भने ठिकै छ, जनमत लिएर आएको छ। यसले नराम्रो काम गर्यो भने अब उहाँले पनि उठाउन सक्नुहुन्छ, जनताले उठाउँछ, र फेरि चाहिँ अब प्रतिपक्षले र जनताले जो सजाय दिन्छ नि त्यो त हेर्न बाँकी छ नि। त्यो त देश त सिस्टममा गएको छैन, अहिले कुनै निरङ्कुश व्यवस्था त छैन यहाँ। त्यस कारणले अनि यसलाई गोविन्द केसीले अब उठाएका माग सन्दर्भमा फेरि के छ भने उहाँले उठाएका माग जायजै छन्, मैले नाजायज भन्दैन। सरकारले पनि उहाँका मागहरूलाई वार्ताको टेबलमा बसेर सम्बोधन गर्ने अथवा त्यो समाधान गर्ने कोसिस गर्नुपर्दछ। तर एउटा कुरा फेरि के बुझ्न जरुरी छ जस्तो मलाई लाग्दछ भने, चाहे त्यो गोविन्द केसीजीले, चाहे अहिले प्रतिपक्षले, चाहे आम नागरिकले बुझ्नुपर्ने कुरा के छ भने, या त देश तिनवटा भन्दा चारवटा विकल्प छन् गोविन्द केसीले उठाएको माग सन्दर्भमा। या त देश पुरा निजीकरण जानु पर्यो, नेपाली काङ्ग्रेस त चाहिँ प्रतिपक्ष त निजीकरणको पक्षधर हो, निजीकरण जानु पर्यो, या सरकारीकरणमा जानु पर्यो, या मिश्रित हुनु पर्यो। यो तिनवटा भन्दा अर्को विकल्प छैन। गोविन्द केसीजीले भन्नु पर्यो कि हामीले अहिलेसम्म जति चाहिँ मेडिकल कलेजहरूलाई सम्बोधन दियौँ, स्वीकृति दियौँ, त्यो ठिकै छ, अब दिनुहुन्न। भन्नुको मतलब आफूले जसलाई मेडिकल कलेजलाई दिन पर्थ्यो त्यो भइहाल्यो, अब पुरा भयो, अरूलाई दिनुहुन्न,
प्रतिस्पर्धाको दुनियाँमा त्यो बडा नयाँ खोल्नु हुँदैन भन्ने पनि विषय अलिकति
प्रतिस्पर्धाको दिनुहुन्न। त्यो के उहाँले भन्न पर्यो कि अब यो सबै र सरकारीकरण हुनुपर्छ भनेर जान पर्यो, होइन? कि त के निजीकरणमा गइसकेपछि देश त्यो चाहिँ निजीकरणलाई फेरि रोक्नु पर्ने कुरा पनि छैन।
कुन सिस्टममा जाने भन्ने बारेमा प्रश्न हुनु पर्यो नि।
जुन कुन सिस्टममा जाने भन्ने विषयमा प्रश्न हो, होइन? होइन, मेडिकल कलेजलाई स्वीकृति दिइसकेपछि प्रतिस्पर्धामा जान सकेन, चलाउन सकेन त बन्द हुन्छ नि। म काठमाडौँ उपत्यकाको स्टडी गरेको छु, कमसेकम 175 हस्पिटलहरू यहाँ बन्छन्। बहुदल आएपछि, गणतन्त्र आएपछि यति हस्पिटल खुलेछन् कि यति हस्पिटलले स्वीकृति पाए कि प्रतिस्पर्धा जान सकेन, ती चाहिँ बन्द भएर बसे। जो प्रतिस्पर्धामा जान सकेन त्यो त बन्द भएर जान्छ नि। प्रतिस्पर्धामा जाँदाखेरि त जनतालाई फाइदा हुन्छ भन्ने कुरा त कम्युनिस्टहरूले पनि स्वीकारेर आइसकेको स्थिति हो। कम्युनिस्ट त निजीकरणको पक्षमा हुँदैन नि, कम्युनिस्टहरूले पनि केही क्षेत्रमा निजीकरण गरेर जानुपर्छ। कम्युनिस्टहरू निजीकरण क्षेत्रमा निजीकरणको पक्षमा आइसकेको सन्दर्भमा अहिले गोविन्द केसीले अनि अहिले अझ कङ्ग्रेसले गोविन्द केसीको पछि लाएर अनि पछि यो निजीकरण हुनुहुन्न, सार्वजनिकरण हुनुपर्छ। मलाई त लाग्छ यो सरकारले चाहिँ यदि साँच्चै यही मौकालाई फाइदा उठाएर साँच्चै जनताका मौलिक अधिकारहरूलाई चाहिँ पुरा गर्ने, मौलिक अधिकारहरू लागू गर्ने, घाँस बाँस कपास शिक्षा स्वास्थ्यलाई मौलिक अधिकार मानिसकिएको छ र त्यसलाई कार्यान्वयन गर्ने हो भने यही मौका प्रतिपक्षले पनि निजीकरणको विरोध गरेको, गोविन्द केसीको त विरोध छँदैछ। यही मौका पारेर सबै चाहिँ निजी कलेजहरूलाई अथवा निजी चाहिँ मेडिकल कलेजहरूलाई सरकारीकरण गर्दै हुन्छ नि। त्यो उहाँहरू मान्न तयार हुनुहुन्छ, त्यो मान्न पनि तयार हुनुपर्ने हुन्छ, त्यो आँट गर्नुहुन्छ। तर म फेरि त्यस्तो पछि यस्तो दुईटा विचारको बिचमा मेरो कस्तो भनाइ छ भने नेपालमा पूर्वाधार विकासलाई तीव्रता दिने र कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत आयोजना लगायत शिक्षा र स्वास्थ्यलाई पनि व्यवसायीकरण गरेर जानुपर्छ। हाम्रा
तर त्यसको काहीँ न काहीँ अलिकति मोनिटरिङ, अलिकति नियन्त्रण त हुनु पर्यो, किनभने मनपरी त्यो व्यापारीकरणका नाममा यति ठुलो ठगी छ।
व्यवसाय सुन, होइन, त्यो मोनिटरिङ नियन्त्रण होइन, व्यापारीकरण र गर्ने त्यो तरिका, निजीकरणमा व्यापारीकरण हुने कुरालाई चाहिँ नियन्त्रण निगरानी राख्ने र त्यसलाई सिस्टममा ल्याउने कुरा छँदैछ, त्यो गर्नुपर्दछ। तर पुरा निजीकरण होइन, निजीकरणलाई पनि प्रोत्साहन गर्ने, राज्यले पनि सरकारी कलेजहरूलाई अथवा सरकारी व्यवसायहरूलाई पनि निजी क्षेत्रसित प्रतिस्पर्धा गर्नु पर्यो नि सरकारले पनि, फेरि सरकारसित निजी क्षेत्रले पनि प्रतिस्पर्धा गर्नु पर्यो। संसारभरिका चाहिँ विद्यार्थीहरू चाहे इन्जिनियरिङ होस् चाहे मेडिकल चाहे अन्य क्षेत्रमा सबभन्दा राम्रो पढाइ कहाँ हुन्छ? नेपालमा। उहाँको चाहिँ पैसा यहाँ आओस् न, निजी क्षेत्रले कमाउनु। सबभन्दा राम्रो उपचार कहाँ हुन्छ? नेपालमा। यहाँ राम्रो छ वातावरण पनि, होइन, प्राकृतिले हामीलाई दिएको छ, यसको उपयोग किन गर्न सकिन्न? हामी बाहिर चाहिँ उपचार इन्डिया जान्छौँ, उहाँ सिङ्गापुर जान्छौँ, उहाँ थाइल्यान्ड जान्छौँ, अमेरिका जान्छौँ, हामी उपचार गर्न जान्छौँ, पढ्न जान्छौँ। ती यहाँ पढे के हुन्छ? संसारभरि यहाँ पढ्न आएको हुन्छ, ठुलो व्यवसाय हुन्छ। र त्यो व्यवसायबाट आएको स्रोतले जनतालाई मौलिक अधिकार दिने र निजी सरकारी कलेज र सरकारी चाहिँ हस्पिटलबाट जनतालाई अधिकार दिने, फ्री गराइदिए हुन्छ नि, उनलाई ट्याक्स दिने।
तपाईँले भनेको कुरा एकदम राम्रो, विमति हुने कुरै छैन।
भनौँ न, मेरो
तर यो सरकार अर्थात् प्रधानमन्त्रीजी जसरी प्रस्तुत भइरहनु भएको छ नि, त्यो काङ्ग्रेसको अनुहार सडकमा देखेर, त्यो हिजोका पञ्चहरूलाई देखेर, त्यो ओठे जवाफ दिएर मात्रै त भएन नि।
भनौँ न,
किनभने अब गोविन्द केसीका जो माग छन् नि, त्यो मागलाई, मागका बारेमा अब ठिक पनि छ भनिएको छ, सरकारवाला नै ठिक छ उहाँको, आउनुहोस् जिम्मेवारी लिनुहोस् तपाईँ आफै पनि भनिएको छ। तर त्यो अनसनमा नबसेको भए यो ढङ्गले आग्रह सत्याग्रहको रूप धारण विविध नागरिक समाज, अनेक खाले मानिस, अनेक इन्ट्रेस्ट ग्रुप पनि छन्, उनीहरूले त्यति नगरेको भए सरकारले त दबावै महसुस गर्दैन थियो। खिसी टेउरी यसो गरेर हिँडे देखिन्छ कि अनेकै ठाउँमा। त्यसकारण पनि अलिकति जरुरी थियो कि भन्ने अर्थ लाग्छ कि।
मलाई लाग्छ गोविन्द केसीको आफ्नो माग होला, एजेन्डा होला, छ, रहन्छ, आन्दोलन पनि छ, सत्याग्रह वस्तु अथवा अनसन पनि उहाँको छ। मलाई यो दुनियाँले मेजर विषय भने म मेजर विषय मान्दिनँ। यो त एउटा दृष्टिकोण हो, यो त एउटा विचार हो। उहाँमा मात्रै नै अन्यत्र पनि छ नि। प्रतिपक्षले उठाइदिए, पहिले उठाइदिए भने त गोविन्द केसी उठाउनु पर्ने जरुरी थिएन नि त। ठिक छ, गोविन्द केसीले उठाउनु भयो, तर सरकारले आफ्नो काम कारबाहीलाई तीव्रता दिएको भए, सकारात्मक दृष्टिकोणले बजेट मार्फत अब नयाँ सन्देश दिएको भए यो उठ्दै उठ्ने थिएन।
तर खै त त्यो सर, त्यो यसो हेर्नुहोस् त, अहिलेसम्म कुनै जिम्मेवारीपूर्वक यसरी विषय आएको छैन।
तर कुरो यो सुन न, तर अझै पनि
तपाईँ कति जिम्मेवारीपूर्वक तपाईँ भनिरहनु भएको छ, तर त्यो ढङ्गले आएको छैन नि त।
म के भन्छु भने पहिले दुईटा काम गर्नुपर्छ। एउटा काम सरकारले आफ्नो काम कारबाहीलाई जिम्मेवारीको पूर्वक तरिकाले राष्ट्र निर्माणको काममा, राष्ट्रको समृद्धि र जनताको सेवामा समर्पित भएर अगाडि बढाउनेतिर एउटा लैजानु पर्दछ, एउटा काम। दोस्रो कुरा गोविन्द केसीजीले उठाउनु भयो, यसलाई पनि अन्डरमाइन गर्ने कुरा हुँदैन र प्रतिपक्ष लाग्ला, अरू नागरिक समाजका व्यक्तित्वहरू लागिरहनु छ, सारा लागिरहनु भएको छ। र यसलाई के छ भने यो उहाँको जायज माग हो भनेपछि यदि यसलाई के गर्ने भनेर वार्ताको टेबलबाट जानु पर्यो। फेरि गोविन्द केसीजीले पनि हट गर्नु हुँदैन, त्यसैलाई ज्यान फालिरहनु पनि जरुरी छैन नि त, होइन? त्यस कारणले अब यसलाई वार्ता गोविन्द केसीजीले पनि हट गर्नु भएन, राज्यले त जिम्मेवारी पूर्ण तरिकाले यसलाई चाहिँ नि लिनु पर्यो र यसलाई चाहिँ नि वार्ताबाट समाधान गर्ने हामीले गर्नुपर्दछ। तर चाहिँ सरकारले फेरि आफ्नो काम कारबाहीले करेक्सन गरेर गयो भने यो मेजर विषय बन्छ भन्ने मलाई लाग्दै लाग्दैन। र तर यो विषय पनि उठिसकेपछि होइन, तर फेरि आफ्नो सरकारको काम कारबाही जिम्मेवारी पूर्व तरिकाले अगाडि बढेन भने यो मेजर विषय बन्दै जान्छ, अरू सबै ओझेलमा पर्छन्, यो मेजर विषय बनेर जान्छ। त्यस कारणले त्योभन्दा पहिला नै सरकारले आफ्नो काम कारबाहीलाई, आफ्नो योजनालाई, राष्ट्र निर्माणको योजनालाई जिम्मेवारीपूर्वक तरिकाले प्रस्तुत गर्नु पर्यो। त्यसको साथसाथै यो गोविन्द केसीजीको उठेको कुरा र आम जनताले पनि यसलाई चाहिँ अलिकता चाहिँ सकारात्मक रूपमा लिइरहेछ, यसलाई पनि अब समाधानको दिशातिर पनि छिटोभन्दा छिटो सरकारले पहल गर्नुपर्छ। हामीले भन्ने कुरा यही हो। आफ्नो तर्फबाट, मेरो तर्फबाट त पुरा सहयोग हुन्छ र म लागि पनि रहेको छु।
तर ख्याल ख्यालमै ज्यान जान लागिसक्यो कि 25 दिन यो ठट्टा हो र 15-16 पटक उहाँ बसिसक्नु भएको छ। विषयलाई सम्बोधन गर्ने भन्दा पनि एकले अर्कालाई आरोप प्रत्यारोप।
होइन, यो त
गोविन्द केसीको नाममा काङ्ग्रेस निश्चय नै काहीँ न काहीँ लाभ लिउँ भनेर लागेको छ, त्यो अरू साना खुद्रे पार्टी पनि दौडेको देखियो, तर तिनलाई हेरेर मात्रै त्यो प्रधानमन्त्री मन्त्रीहरूले ओठे जवाफ दिएर हुँदैन के, विषयलाई सम्बोधन हुनु जरुरी छ, किनभने मानिसै उठिसक्यो नि त।
दौडेको दौडेको छ, हुँदैन त्यो हो। म शिवरामजी, जीवरामजी, मैले भनिसकेँ, सरकार जिम्मेवार किसिमले प्रस्तुत हुन पर्यो। अब गोविन्द केसीको इस्युलाई चाहिँ अवसरको रूपमा बदले, अवसर लिएर, अवसरको रूपमा लिएर आफ्ना चाहिँ विचार आदर्शहरूलाई छोडेर गोविन्द केसीको पछि दौड्ने प्रवृत्ति पनि यो ठिक होइन। र सरकार फेरि जिम्मेवारी किसिमले प्रस्तुत हुने कुरामा पनि हामीले सरकारले ध्यान दिनुपर्छ। यति भइसकेपछि कुरो मिल्छ जस्तो लाग्छ।
तपाईँ एउटा यस्तो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, पार्टीको स्थायी समिति सदस्य, देशको पूर्व उपप्रधानमन्त्री। यो कतिपय मन्त्रीहरूका यी कुराहरू जो आएका छन् नि सार्वजनिक ढङ्गले, यो त साह्रै ठुलो एउटा गैर जिम्मेवारपूर्ण ढङ्गले आएको छ। यो के भएको हो बताउनुहोस् त।
होइन,
मैले अघि दशा भन्ने शब्द सोधेँ नि, एउटा भाषा प्रयोग गरेँ, यो दशै लाग्यो हो कि क्या हो यो कम्युनिस्टहरूलाई?
यो मैले पनि सुने प्रत्यक्ष चाहिँ नि। अब मैले त्यो के हो त क्वेसन उठेपछि त सुन्नु पर्यो भनेर मैले अब युट्युबमा भयो, अब फेसबुकमा र अन्य मिडियामा पनि सुने। अब मिडियामा त बङ्गाइदिए कि अथवा चाहिँ पत्र पत्रिकाले त बङ्गाइदिए कि भन्ने पनि हुन्थ्यो, तर प्रत्यक्ष उहाँहरूको आवाज सुन्दाखेरि त्यो राष्ट्रको संवेदनशीलतालाई ख्याल गरेर राष्ट्रप्रति जिम्मेवार भएर भन्दा पनि त्यो अलिकता त्रुटिपूर्ण नै छ भन्ने लाग्दछ। त्यसलाई चाहिँ गम्भीरतापूर्वक करेक्सन गर्नुपर्दछ। कतिपय मन्त्रीज्यूहरूका अभिव्यक्तिहरू गैर जिम्मेवार छन्, यो मैले महसुस गरेको कुरा, मैले प्रत्यक्ष देखेँ, मैले प्रत्यक्ष सुनेँ।
अब प्रधानमन्त्रीले त यो विषयलाई त्यति सिरियस रूपमा ल्याए अर्थ लाग्दैन, किनभने यो त देश देशको विषय पनि बन्न सक्छ, यो त मुद्दा पनि लाग्न सक्ने अवस्था छ कि।
अनि उहाँले पनि होइन होइन हो, यो उहाँले सायद गम्भीर रूपमा लिनुभएको छ भन्ने लाग्दछ मलाई। नलिने भन्ने कुरा हुँदैन, होइन। विषयवस्तु त चाहिँ के छ, रिजल्ट आएछ नि थाहा हुन्छ। त्यस कारण उहाँले यो विषयलाई चाहिँ त्यस्तो विषयहरूलाई अब उहाँले चाहिँ नजरअन्दाज गर्नुभएको छ भन्ने मलाई लाग्दैन।
मनन गर्नु भए होला, त्यो नतिजा हेरौँ नि त है। ल यो विषयमा यति नै।
नतिजा
अब म राष्ट्रिय राजनीतिमा केन्द्रित रहन्छु है। यो बताउनुहोस् त, जुन ढङ्गले हाम्रो देशका नागरिकले कम्युनिस्टहरूलाई यति ठुलो मत दिए नि, यो पछिल्लो यसो घटनाक्रम हेर्दा महँगीको चरम रूप बढेर गएको छ, गैर जिम्मेवारीपूर्ण ढङ्गले मानिसहरू प्रस्तुत भएका छन्। त्यो सिंहदरबारको बारेमा बढी तपाईँ जानकारी राख्नुहुन्छ। म सिंहदरबार हिजो एक राउन्ड यसो घुम्न गएको थिएँ, मन्त्रीजीहरूका त्यो सचिवालयमा 10-12 जना मानिस बस्छन्, खिसी टेउरी गरेका छन्, एकले अर्काको ब्याकबाइट गरेका छन्। सचिवालय पनि कुनै ठिक ढङ्गले चलेको भन्ने अर्थ लाग्दैन। कर्मचारीहरूको व्यभिचारपूर्ण गतिविधि त्यस्तै देखिन्छ। कुनै क्षेत्रमा त्यो पावर ब्रोकरहरू 1-1.5 हजार त्यो सिंहदरबारमा घुमेको घुमे, म आफै चस्मादिद, म यसो हेरेको दृश्य एज अ सञ्चार क्षेत्रमा काम गर्ने मान्छे निगरानी के भइरहेछ भने बुझ्नु पनि जरुरी हुन्छ। एज अ होलमा हेर्दा कुनै परिवर्तन हुने छाँटकाँट छैन। यत्रो ठुलो परिवर्तनको आशा गरेर जनताले मत दिए, तर बडा अप्ठ्यारो अवस्थातर्फै उन्मुख हुन्छ। यो त कतिपय मानिस यो सिस्टमकै बारेमै पनि प्रश्न उठाउन थाले कि जुन खालको सिस्टम हामी अभ्यास गरिरहेका छौँ, प्रदेशका मन्त्रीहरू सबै यहीँ ओहिरेका छन्, गाउँमा बजेट छैन, बस्ने कुर्सी छैन, साधन स्रोत छैन, 4-5 महिनामा सबै हुन्छ, यो त वर्षौँ लाग्छ नि भन्छन्। अब मान्छेमा त्यत्रो त्यो सहने धैर्यता हुन्छ र भने यो के भएको बताउनुहोस् त।
हो। अब यो हामीले जो निर्वाचनपछि तिनै तहका निर्वाचनपछि जुन व्यवस्थाको अभ्यास गरिरहेछौँ यो नयाँ छ, त्यसलाई हामीले मान्नुपर्दछ। नयाँ छ भन्नुको मतलब यसलाई सिस्टममा ल्याउनको लागि हामीले गम्भीर प्रकारको एउटा प्रयत्न मैले भनौँ न गर्नुपर्दछ, मैले अगाडि भनिसकेँ। र तपाईँले जुन सिंहदरबार वरिपरि र अन्य जनताको बिचमा जुन तपाईँले
मैले त्यो हिजोको दृश्य म कतिपय मिनिस्टरहरूको यसो सचिवालय म बस हेर्न मात्रै गएको, कुनै त्यो मेरो केही काम पनि हुँदैन थियो, केही जरुरी पनि छैन।
मैले यसको सायद म यसपालि म निर्वाचित 3 पटकसम्म आफ्नो अर्घाखाँची जिल्लाबाट निर्वाचित भएँ। यो 3 पटकको अवधिमा यो पटक होइन नयाँ निर्वाचन भइसकेपछि नयाँ प्रतिनिधि सभाको सदस्य, सङ्घीय प्रतिनिधि सभाको सदस्य भइसकेपछि यो 10 वर्षमा यो वर्ष सबभन्दा बढी मैले मेहनत गरेँ भन्ने लाग्दछ। यो देशमा एउटा सिस्टममा जाओस्, आफ्नो
हो,
ठाउँबाट गृह कार्य गर्ने, चाहे दुवै अध्यक्षहरूलाई भेट्ने कुरा होस्, चाहे प्रतिपक्षलाई भेट्ने कुरा होस्, एकताको खातिर, विपक्ष प्रतिपक्षसित चाहिँ सहकार्य गर्ने सन्दर्भमा, बजेटको सन्दर्भमा भनौँ न, यी सारा सवालहरूमा अलि फुर्सद पनि भयो र मैले ज्यादै नै अलिकता चाहिँ दौडधुप गरेँ।
एकताका खातिर पनि तपाईँको अहम भूमिका तपाईँ पहिले नैदेखि
तर आफूले दौडधुप गरेर आफूले सोचे जस्तो भएन। र तपाईँले पछिल्लो चरणमा तपाईँले जो देखिरहनु भएको छ कि त्यो सिंहदरबार वरिपरि र अन्यत्र, त्यो ठिक मैले लाग्छ यो पुरानो व्यवस्थाको एउटा नयाँ निरन्तरता जस्तो देखिन्छ, सबै त्यो सुधार हुनु देखिन्न।
सुधार एकदम ठिक ठिक
त्यस कारणले मैले यो भनिसकेँ कि म दुवै अध्यक्षसँग, म प्रतिपक्षसँग पनि कुरा गर्छु, लिडरहरूसँग पनि कुरा गर्छु र ब्युरोक्रेसीका अलि जिम्मेवार साथीहरू, अलि बुद्धिजीवीसँग कुरा गर्ने मेरो विचार छ। र यो अलिकता हामीले सबैको जिम्मेवारी हो। यसमा हेरेर यो देशलाई चाहिँ फेरि अधोगतिमा अथवा पछाडि फर्काउनेतिर भन्दा पनि यसलाई सुधारेर करेक्सन गरेर यसलाई फेरि चाहिँ तीव्र गतिमा विकास र समृद्धिको गतिमा लाग्नुको अर्को विकल्प छैन। जो आए पनि त्यस्तै हुने होइन, उही पुरानै व्यवस्थाको अभ्यास गर्ने भने त हामीले यो परिवर्तन किन जरुरी छ, नयाँ संविधान किन जरुरी छ, नयाँ सरकारको के आवश्यकता पर्यो होइन, नयाँ व्यवस्थाको के आवश्यकता पर्यो, यो संहिता, यो त सबै चिजहरू धराशायी हुन्छन्। यो सरकार पक्ष मात्रै होइन, प्रतिपक्षलाई पनि यो चुनौती हो। त्यस कारणले हामीले यो व्यवस्थालाई यसलाई चाहिँ के छ भनेदेखि इस्टाब्लिस गर्नको लागि र देशलाई समृद्ध बनाउनको लागि हामी सबै जिम्मेवार भएर सोच्नुपर्छ, चाहे सरकार पक्ष हो या प्रतिपक्ष। सरकार पक्षले त गम्भीरतापूर्वक सोच्नै पर्दछ, त्यो भइहाल्यो। अनि प्रतिपक्षले पनि सोच्नुपर्छ भन्ने लाग्दछ। प्रतिपक्षले पनि यही मौका हो, यसलाई चाहिँ नि धमैलो पानीमा माछा पारौँ भन्न गोविन्द केसी पछि लाएर चाहिँ नि पुरै चाहिँ नि अराजकता मैलातिर फैलाउनेतिर गयो भने त्यो नेपाली जनताले त्यसको पनि स्टडी गर्दछ। खालि सरकार पक्षको मात्रै स्टडी गर्छ, सरकार पक्षलाई मात्रै चाहिँ नि दण्डित गर्छ भन्ने होइन। यो त चाहिँ यसको यो व्यवस्था ल्याउनुमा त नेपाली काङ्ग्रेसको पनि जिम्मेवार छ नि, योगदान छ नि। त्यसैले नेपाली काङ्ग्रेसलाई पनि दण्डित गर्दछ। नेपाली जनता बुझ्ने भइसक्यो, चैला जस्तो छैन।
जनता बुझ्ने भइसकेका छन्, पहिलेका जस्ता छैनन्।
त्यस कारणले हामी सबैले मुख्य सरकार पक्षले जिम्मेवारी बोध गर्नु पर्यो, यसलाई चाहिँ सही दिशातिर लानु पर्यो। कुनै प्रकारको उसलाई कमी छैन, समस्या छैन। हिजोको जस्तो, यसभन्दा पहिले जस्तो अब संविधान बनाउन हामीलाई चाहिँ लागिरहेछौँ भन्ने जस्तो पनि छैन अहिले, होइन? किन हामीसित बहुमत भएन, उतातिर अदालतले अड्काइदिन्छ, उतातिर अख्तियारले अड्काइदिन्छ, उतातिर सरकार आज हो कि भोलि डल्ने हो भन्ने थाहा छैन। धेरैजसो 9 महिना 1 वर्ष सरकार आउनु भएको छैन, बुझ्न पाएको छैन, चाहिँ अब ढल्ने कुरा भइहाल्छ, त्यस्तो स्थिति पनि छैन। त्यसरी यो सबै प्रकारको स्थितिबाट अध्ययन गरेर, स्थितिहरूलाई अध्ययन गरेर वास्तवमा मुख्य जिम्मेवार सरकारले लिनुपर्दछ, सरकारी पार्टीले लिनुपर्दछ, त्यसपछि प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्दछ र गोविन्द केसीले पनि सोध्नुपर्दछ। गोविन्द केसीले उहाँले माग उठाउने कुरालाई चाहिँ नि अन्यथा ठान्नु हुँदैन।
एउटा
तर चाहिँ उहाँले चाहिँ जसरी चाहिँ अगाडि उहाँ विधि अपनाइरहनु भएको छ, त्योसम्म पुगिरहनु पनि जरुरी छ। देशमा त अब चाहिँ के छ भने नयाँ संविधान बनेको छ, गणतन्त्र आएको छ, कुनै निरङ्कुश व्यवस्था छैन। यसलाई त जनताले जो चाहिँ के छ भनेदेखि के अरे सजाय दिन्छ नि, राम्रो गर्न सक्ने, राम्रो गरे चाहिँ प्रोत्साहन गर्छन्, निरन्तरता हुन्छ, नभए सजाय दिन्छन् नि। उहाँले आत्मदाह गरिरहनु पनि उहाँ त्यो चाहिँ नि मरण नसान्नु अवस्थामा पुगिरहनु पर्ने जरुरी छैन। विचार राख्ने, बरु चाहिँ त्यो चाहिँ बेडमा नगएर उहाँ त भाषण गर्नु गयो हुन्छ। यदि चाहिँ अस्पतालमा गएर काम गर्ने मन छैन, एउटा कर्मचारीको काम गर्ने मन छैन भने राजीनामा दिएर चाहिँ राजनीति गर्न थाले पनि हुन्छ, के फरक पर्छ?
जो मूल अगुवा नेताहरू छन् नि, ती
अब एउटा राष्ट्र सेवक कर्मचारीले त्यो जागिर छोडेर चाहिँ राजनीतिमा आएर भाषण गरेर यही कुरा उठाएर भाषण गरे पनि हुन्छ कि? छुट्टै पार्टी खोले भयो, अनि छुट्टै नेपाली काङ्ग्रेससित सहकार्य गरे भयो, एकता गर्नुहुन्छ। हामी दुईवटा वामपन्थी मिल्न सक्ने, उहाँहरू नमिल्न सक्ने कुरा भएन। अहिले सबै आन्दोलन हुन्छ भने मिल्नुपर्छ भन्ने पनि भएन, छुट्टै पार्टी खोल्न सक्नुहुन्छ, छुट्टै सत्याग्रह गर्न सक्नुहुन्छ। तर चाहिँ के छ भने फेरि अहिले त चाहिँ निरन्तर रूपमा जस्तो कि अब यो गणतन्त्र आइसकेपछि, नयाँ व्यवस्था र नयाँ संविधान आइसकेपछि त त्यो पर्व त सबैले मानेको हो नि, सबैले स्वीकार गरेको नि, राष्ट्र र जनताले मानेको यो चाहिँ नि संविधान अन्तर्गत त उहाँ पनि त चल्नु पर्यो, होइन? उहाँले चाहिँ एउटा कर्मचारीले सबै चाहिँ नि हस्पिटलमा चाहिँ नि बिरामीको उपचार नगरेर सत्याग्रह लाग्न थालेपछि अरू त्यो उहाँ मात्रै होइन, राष्ट्रलाई कति नोक्सान हुन्छ, बिरामीलाई के होला, निमुखा जनताहरूलाई के होला, ठुला ठुला मान्छेहरू त इन्डिया र संसार जालान्, यहाँ क्वेसन त धेरै उठिसकेको छ। अहिले चाहिँ हिजो मैले सुन्दै थिएँ, अब सरकारी हस्पिटलहरूमा चाहिँ नि अब हडताल गरिदिने, त्यसपछि तिनै कर्मचारीहरूले, तिनै डक्टरहरूले अनि निजी आफ्ना चाहिँ नचलेका ती चाहिँ क्लिनिकहरूमा लगेर चाहिँ उपचार गराउने, दिनभरि हडताल गर्ने, रातभरि उपचार गर्ने, त्यो लागेछन् भन्ने पनि आइरहेछ। यो त उहाँहरूले पनि सोध्नु पर्दछ। त्यस कारणले मैले उहाँहरूको विरोध होइन, उहाँहरू पनि जिम्मेवार हुनु पर्यो।
तर सरकार ठुलो दबावमा छ, आजबाट त कम्प्लिट ठप्प हुने कुरो छ। त्यसै गरेर नेपाल चिकित्सक सङ्घले पनि त्यही ढङ्गले आह्वान गरेको बुझिन्छ।
मलाई त्यस्तो होइन, मलाई त्यस्तो ठप्प हुन्छ जस्तो लाग्दैन। अब यो समाज, अब यो देश, अब अहिले त चाहिँ नि सरकारले पनि स्टेप चालिरहेको छैन, सरकारपछि पार्टीले स्टेप चालेको छैन, सरकारपछि पार्टीले स्टेप चाल्छ नि त। अब उसँग पनि त 5 वर्षसम्मलाई ढाल्न सक्ने कि त सडकबाट ढाल्न पऱ्यो, क्रान्ति चाहिँ गर्नु पऱ्यो, होइन भने सरकार पछि ले पनि त स्टेप चाल्छ नि त।
होइन, कदम कदम कस्तो हुन्छ भने कहिलेकाहीँ
त्यसैले मैले भने त्यो दिशातिर जानको लागि प्रतिपक्षले र प्रतिपक्ष त सरकार पछि त अहिले उठेको छैन नि। यो देखिसकेपछि उहाँहरूको एउटा सीमासम्म राम्रो छ, ठिक छ कुरा उठाउने, सीमाभन्दा बाहिर जान थाल्नुभयो भने त अनि पछि त राष्ट्रकै रक्षाको लागि, संविधानको रक्षाको लागि, व्यवस्थाको रक्षाको लागि त फेरि चाहिँ अर्को पक्ष उठ्छ नि। त त्यो दिशातिर जान नदिनको लागि उहाँहरू प्रतिपक्ष र गोविन्द केसीजी पनि त जिम्मेवार हुनु पर्यो नि, सोध्नु पर्यो नि उहाँले पनि।
सम्भावना भएको नेता के तपाईँहरू जस्तो धेरै जसो जो मूल नायक छन् नि अहिलेका, केपी ओलीजी, प्रचण्डजी, माधव कुमार नेपाल, झलनाथ खनाल, यी वामदेव गौतम, यी 65-70 का हाराहारी।
हजुर हजुर,
अब यी जो मानिसको भविष्यको बारेमा कुरा गर्दा अब एउटा अर्को ढङ्गले उहाँहरू अब कुनै सल्लाहकारीय भूमिका निर्वाह गर्ने ढङ्गले उहाँहरूले नेपालको राजनीतिमा भूमिका क्रमशः निर्वाह गर्दै जानुहोला भन्ने त्यस्तो अपेक्षा छ। तर तपाईँहरू जो सम्भावना छ, अब भोलि 5 वर्षपछिको स्थिति यसो हेर्नुहोस् त, जनताबाट तपाईँहरू फेरि रिकग्नाइज भएर आउनुपर्छ। प्रारम्भ नै यस्तो भइदियो कि विकल्पको रूपमा जनताले मत तपाईँहरूलाई दिया छ, तर जनताको यो हविगत महँगी यसरी थोपरी दिएको छ। हुँदा हुँदा इन्टरनेटकै सवालमा 13% अतिरिक्त थपिदियो। सारा चिजमा, हर चिजमा, सामान्य त्यो सडकको केही सुधार गर्ने सवालमा समेत कहीँ ध्यान गएको छैन। यत्र महानगरपालिका, सडक विभाग, अनेक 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 स्थानीय सरकार भनेको छ, प्रदेश सरकार भनेको छ, केन्द्रको अलग्गै भनेको छ। यो के भएको? यो सर्वत्र यो के नाच भन्छ नि यसलाई,
म जीवरामजी, म यस विषयमा म के भन्छु भनेदेखि जो नेताहरू हुनुहुन्छ, जस्तो कि नेकपा अथवा नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेताहरू, तपाईँले अहिले नाम लिनुभयो, म उहाँहरूलाई अग्रजै मान्छु होइन, र उहाँसित पनि हामी गृह कार्य गर्छौँ र उहाँहरूलाई पनि हामीले सुझाव सल्लाहहरू दिन्छौँ र हामी आफै पनि आफ्नो ठाउँबाट कोसिस गर्छौँ। र यसको साथसाथै म यो नेकपा सरकार पक्षका नेता मात्रै भनेन, मैले सुरुमा पनि भने म प्रतिपक्ष र अन्य देशका चाहिँ अग्रज बुद्धिजीवीहरूसँग होइन, गोविन्द केसीलाई समर्थन गर्ने मित्रहरू अथवा आन्दोलनरत साथीहरूसित पनि हामी कुराकानी गर्छौँ र उहाँहरू पनि गम्भीरतापूर्वक सोचिरहनु भएको होला, अध्ययन गरिरहनु भएको होला स्थिति के छ भन्ने कुरा। र यो विषयमा मेरो भनाइ अगाडि पनि राखेँ र म जोड दिएर भन्न चाहन्छु कि अब यो त हाम्रो अध्ययनको कुरा हो, अब हामीले निष्कर्षतिर पनि त जानुपर्दछ, मुठभेडतिर लैजानेतिर भन्दा पनि निष्कर्ष पनि जानुपर्दछ नि। जब मैले भनिसकेँ राज्यले आफ्ना काम कारबाहीलाई व्यवस्थित गरेर अब कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गरेर अगाडि बढ्नु पर्दछ भने अब यो जुन जुन आन्दोलन अथवा चाहिँ गोविन्द केसीज्यूको छ र अन्य समूहहरू पनि व्यक्तित्व पनि लगाइरहनु छ, उहाँसित पनि गम्भीरतापूर्वक चाहिँ छलफल गरेर यसलाई सर्ट आउट गर्नुपर्छ, यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्दछ। र जहाँसम्म अब जो असन्तुष्टि छ, स्वाभाविक रूपमा सरकारले आफ्ना कामकाजलाई तीव्रता गरेर त्यो चाहिँ योजनाबद्ध किसिमले राष्ट्र र जनताको पक्षमा अगाडि बढिसकेपछि यो क्रमशः यो हट्दै जान्छ भन्ने लाग्छ।
त्यो किन त्यो सम्बोधन हुन किन यत्रो टाइम लगाएको? किनभने यो जनताको सरकार गौरवपूर्वक भनिरहनु भएको
होइन, एउटा यो यस्तो हुन्छ, यो राजनीति भनेको सम्भावनाको खेल पनि हो। हेर्नुहोस् है, सरकारले अथवा सम्मानीय प्रधानमन्त्रीजीले पार्टीले नगरौँ भन्ने पनि हुँदैन नि। त्यति हुँदाहुँदै पनि कयौँ काकताली मिल्न सक्दैन। यो त खेलको नियम जस्तै हो। तपाईँ फुटबल भर्खर चाहिँ वर्ल्ड कप देखिहाल्यौँ हामीले, होइन? सुरुमा राम्रो खेल्न नसक्ने, सुरुमा के लास्टमा गोल पनि हान्छ।
होइन? सुरुमा राम्रो खेलेको चाहिँ गोल नहानेर असफल हुन्छ। त्यस कारणले यो समस्याको उजागर भयो। यसलाई हामीले अलिकता चाहिँ थोरै नकारात्मक भयो, तर नकारात्मकलाई सकारात्मक बदल्न सकिन्छ। जस्तो अलिकति नराम्रो भयो नि, यी त उजागर भयो नि, कहाँ कहाँ समस्या रहेछ भने उजागर भयो नि। सरकार पक्षको चाहिँ मन्त्रीको के समस्या हुन्, होइन, बजेटको के समस्या हुन्, होइन, जनतामा यसको चाहिँ के प्रभाव परिरहेछ, विपक्षका कुराहरू के हुन्, गोविन्द केसीका कुरा हुन्, आम विभिन्न व्यवसायहरूमा काम गर्ने, पेसा व्यवसायमा काम गर्ने मित्रहरूका संस्थाहरूका कुराहरू के रहेछन्, सबै उजागर भयो नि, सबै एकैचोटि आयो नि त।
त्यो ढङ्गले स्टडी गरे होला नि त।
अब यसलाई
यस्तो भइरहेछ भने त्यो हेर्दा त खै मन्त्रीजी प्रधानमन्त्रीहरूको जवाब सुन्दा त उहाँहरूले मनन गरेको जस्तो अर्थ लाग्दैन।
होइन, स्टडी गर्नै पर्छ, होइन। कुनै पनि चिज, यो चिजको ग्रासरुटको भनौँ न, सामाजिक अन्तर्विरोधको, समाजमा हुने जति पनि समस्याहरूको सम्भावनाहरूको अध्ययन नगरिकन कुनै पनि पार्टी या सरकार चल्न गाह्रो हुन्छ। उहाँहरूले मलाई लाग्छ चाहिँ नि ती कुरा अध्ययन गर्नुभएको छैन भने मलाई लाग्दैन, गर्नुभयो।
तपाईँले चाहिँ एउटा सकारात्मक, किनभने एउटा राजकाजवाला पार्टीको एउटा जिम्मेवार नेता भएको हुनाले तपाईँले अप्टिमिस्टिक ढङ्गले जवाफ दिनु एकदम सही पनि हो, ठिकै पनि हो। तर कतिपय कस्तो विषय बन्छ भने सामान्य जो नागरिक हुन्छन् नि, जो साँच्चै पीडित छन्, त्यसलाई यो संविधान, यो सिस्टम केही मतलब हुँदैन कि एउटा लिमिटसम्म उसले पर्खन्छ, कुर्छ। यदि त्यसलाई सम्बोधन भएन भने त्यो त शासकहरूको चिन्ताको विषय हो, संविधान र सिस्टमको के मतलब छ? व्यावसायिक मानिसलाई, अरू मानिसलाई पनि सम्बोधन हुँदैन, भाषण मिठा मिठा, कुरा मिठा मिठा मात्रै सुन्ने स्थिति रह्यो भने त मान्छेले अर्को बाटो लिइहाल्छ नि। त्यो विषय महत्त्वपूर्ण छ कि
पहिलो कुरा त हामीले जुन पार्टीमा छौँ, जुन सरकारमा छौँ, त्यसलाई बचाउने कोसिस गर्ने हो, त्यसलाई चाहिँ प्रभाव धर्म पनि हो र त्यसलाई प्रभावकारी किसिमले अगाडि बढाउन हामीले अन्तिमसम्म कोसिस गर्ने, अन्तिमसम्म कोसिस गर्नुपर्छ।
राजनीतिको धर्म पनि हो। ठिक।
म त्यस्तो मान्यता राख्दछु। त्यसमा भएका विकृति, विसङ्गति, कमजोरीलाई हटाएर राम्रा कामलाई पछ्याएर त्यसलाई करेक्सन गरेर हामीले प्रभावकारी किसिमले अगाडि जान अन्तिमसम्म हामी कोसिस गर्नुपर्दछ। हो, आन्दोलनमा, सरकारमा, व्यवस्थामा कमी कमजोरी रहन सक्छन्, त्यसलाई करेक्सन गरेर सच्याएर जाने कुरा हो। हाम्रो अन्तिमसम्म त्यसको प्रयत्न रहन्छ। होइन, त्यो हामीले अन्तिमसम्म प्रयत्न गर्दा पनि सकिएन भने हामीले त्यो सिस्टमलाई बचाउन कोसिस गर्नुपर्छ। सिस्टम बचाइयो भने फेरि आइन्छ, जनताले एकचोटि फेरि सजाइदिन्छन्, फेरि त फेरि हामीले आफ्नो सरकारमा बसेर करेक्सन गर्ने हो। सरकारमा बसेर करेक्सन गर्न सकेन भने व्यवस्था बचाउने हो। व्यवस्था बचाएर आफ्नो कमजोरीहरूलाई प्रतिपक्षमा बसेर भए पनि करेक्सन गर्नुपर्छ। त्यो त चाहिँ नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा, उसले पनि त्यो सोच्नु पऱ्यो नि। यो धमिला गोविन्द केसीको पछि लाएर धमिला पानीमा माछा मार्न पर्ने जरुरी म ठान्दैन। उसले आफ्नो विचारमा हिजो के त्रुटि भए अथवा उसका चाहिँ नि व्यवहारमा के त्रुटि भए, सरकारमा बस्ने कामकाजमा के त्रुटि, उसले सच्याउन कोसिस गरेर आउन सक्नु पर्यो। सरकार पक्षले के छ भने अहिले भइरहेका काम कार्यमा राम्रा कामलाई पछ्याउने र कमजोरीहरूलाई सच्याएर त्यसलाई करेक्सन गरेर राष्ट्र र जनताको पक्षमा चाहिँ तीव्र रूपमा अगाडि बढ्न राज्यले कोसिस गर्नुपर्छ, सरकारले कोसिस गर्नुपर्छ। यो एउटा सिस्टमको कुरा पनि हो।
घटनाले के देखाउँदैछ भने बहुमत भएर, जनमत प्राप्त भएर राजनीतिक स्थिरता हुन्छ, स्थायित्व प्राप्त हुन्छ, अनि जनताबाटै अनुमोदित सरकार जनताको पक्षमा काम गर्छ भन्ने जुन मान्यता थियो नि, त्यो चाहिँ होइन रहेछ भन्ने सन्देश गइरहेछ अहिलेको घटनाले हेर्दा।
होइन एउटा पनि जीवरामजी अहिले फेरि के छ भनेदेखि जस्तो कि अहिले मैले अगाडि भनिसकेँ, सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन। हामी नयाँ व्यवस्थामा छौँ, होइन, नयाँ संविधान अन्तर्गत छौँ, नयाँ संविधान त नयाँ सिस्टम डेभलप गर्दैछौँ र यो नयाँ सिस्टम इस्टाब्लिस हुन टाइम लाग्दछ। हामी हिजो व्यवस्थाको अभ्यासमा थियौँ र त्यही अभ्यास अहिले कार्यान्वयन गरेर हुँदैन। हिजो हाम्रो जो हिजोको व्यवस्थाको यो निरन्तरता होइन, यो एउटा नयाँ व्यवस्था हो। यो नयाँ व्यवस्थालाई एउटा चाहिँ सिस्टममा ल्याउनु पर्दछ, इस्टाब्लिस गर्नुपर्छ भन्ने सरकार पक्ष र प्रतिपक्षले सोध्नु पर्दछ। यो व्यवस्था इस्टाब्लिस नहुँदै यो व्यवस्थालाई ढाल्ने र यो व्यवस्थालाई चाहिँ धराशायी पार्ने त्यो होइन। सरकार त सरकारलाई बचाउने, सरकारको व्यवस्थालाई, सरकारको काम कार्यलाई प्रभावकारी बनाउने र पार्टीलाई पनि आफ्नो सशक्त रूपमा लोकप्रिय बनाउने, होइन, व्यवस्थित गर्ने। त्यसो भएन भने व्यवस्था त बचाउनु कोसिस गर्नुपर्छ। हामीले सबैले बनाएको हो। हाम्रा काम कारबाहीले, चाहे सरकारमा बसौँ या चाहिँ नि हामी प्रतिपक्षमा बसौँ, हाम्रो काम कारबाहीले हैन आफ्नो पार्टी र सरकारलाई बचाउने र प्रभावकारी बनाउनु त छँदैछ, त्यो त्यति मात्र होइन, आफ्नो व्यवस्थालाई हामीले सबैले लडेर ल्याएको व्यवस्थालाई पनि बचाउनलाई हामीले कोसिस गर्नुपर्छ। व्यवस्थालाई व्यवस्थित गर्न, इस्टाब्लिस गर्न कोसिस गर्नुपर्छ। हाम्रो काम कारबाहीले सरकार पक्ष र प्रतिपक्षमा जहाँ हौँ हाम्रो काम कारबाहीले सिस्टमलाई नै भत्काउने
खतरा कोहीबाट देख्नु भएको छ अहिलेको घटना?
त्यो होइन। यदि हामीले गलत किसिमले गयौँ भने त फेरि चाहिँ नि अब एकपटक नुहाएको पानीमा फेरि नुहाउन सकिन्न भन्ने त छ, तर फेरि चाहिँ के छ भने त्यस्तो त्यो भन्दा भन्दै पनि सिद्धान्त त्यो भन्दा भन्दै कहिलेकाहीँ व्यवस्था पल्टिएका सम्भावना पनि छन् नि। त्यस कारणले हामी त्यो विषयलाई पनि हामी अग्रगामी शक्तिहरू जसले हामीले चाहिँ यो व्यवस्था ल्याउनलाई हामीले बलिदान गऱ्यौँ, हामीले यो व्यवस्था ल्याउनलाई सबैले योगदान गऱ्यौँ, तिनीहरूले त्यहाँसम्म पनि सोध्नु पर्दछ भन्ने लाग्दछ।
म कार्यक्रमको ठिक अन्तिममा आएँ है। यो सरकारलाई कुर्ने पर्खने भन्छ नि, परीक्षणकाल कति समय हेर्ने भन्नुहोस् त? एउटा मधुमास पिरियड भन्छ, 100 डेज त्यो पास्ट भयो, स्थानीय सरकार वर्ष दिन नागिसक्यो।
मेरो विचारमा मैले भन्दै थिएँ,
यो काठमाडौँको यसो हेर्दाखेरि अब बाहिर धेरै अहिले पछिल्लो समयमा म पनि घुम्न पाएको छैन, कतिपय ठाउँमा त गएँ, सहरी क्षेत्रहरूमा, पोखरा लगायत वीरगञ्ज अनेक अनेक ठाउँमा। समग्रमा हेर्दा त्यो कुनै त्यो स्थानीय सरकार होस् कि प्रदेश सरकार होस् कि केन्द्र सरकार होस्, केही गर्दैनन् भन्ने अर्थ लाग्छ। त्यो त वर्ष दिन भइसक्यो स्थानीय सरकार भइसक्यो, छनकै पाउन सकिएन क्या।
होइन अब हामी विगतमा 9 महिने 1 वर्ष सरकार भयो, इस्टाब्लिस हुन पाइएन, राम्रो काम गर्न पाइएन भन्छ नि। 9 महिना 1 वर्षमा त हामीले राम्रो काम गर्न सकेनौँ भन्ने त हाम्रो नजिर छ नि, विगतले हेर्दा होइन सम्झिरहेछ।
विगतले एकदम झकझकाएर सम्झाइरहेछ।
त्यस कारणले स्थायित्व भएन, अस्थिरता भयो भनेपछि अहिले हामीले 9 महिना नै 5 महिना नपुग्दै तिनी अस्थिरता काम गर्न खोज्छौँ भने कसरी हुन्छ? कमसेकम न्यूनतम 1-1.5 वर्ष हेर्नुपर्दछ। अझ साँच्चै प्रतिपक्षले त हेर्न 5 वर्ष हो, 5 वर्षमा हेर्नुपर्छ। मलाई चाहिँ लाग्छ भर्खर नयाँ व्यवस्था छ, नयाँ संविधान छ, म सरकारको काम कारबाही सबै राम्रो र चाहिँ एकदम व्यवस्थित छ भन्ने पक्षमा मैले भनिनँ, पहिले पनि भनिनँ। यसको मतलब यो होइन कि सरकार चाहिँ अब असफल हुन्छ भन्ने, यो पार्टी नै असफल हुन्छ, यो गठबन्धन नै असफल हुन्छ, दुई तिहाई बहुमत फेल खान्छ भन्ने निष्कर्षमा म पुगिसकेको छैन, अहिले पुग्न पनि हुँदैन। कमसेकम 1-1.5 वर्ष हामीले हेर्नै पर्दछ, किन 1-1.5 वर्ष त नजिर छ नि, 1-1.5 वर्षमा त हामीले काम गर्न सकेनौँ, रिजल्ट निकाल्न सकेनौँ, अस्थिरता भयो भनेको छौँ नि, 1-1.5 वर्ष त काट्न पऱ्यो नि कमसेकम।
त्यो 1.5 वर्ष तपाईँले भन्नुभयो, ल मानिलिनुहोस् 3 वर्ष भयो अरे, 3 वर्षमा पनि यही स्थिति रह्यो भने चाहिँ के गर्ने?
होइन जनता त्यो त छँदैछ नि, त्यो त चाहिँ के छ भने अब निर्वाचन आउँछ नि, यदि राम्रो काम गर्ने जनताले यसलाई पछ्याउँछन्, अझ यसलाई दुई तिहाईमा 5 दण्ड
यो भोलि जनताले दण्ड दिन्छन्, 5 वर्षपछिको कुरा। अनि यो एकदम कार्यक्रमको अन्तिममा छोटकरीमा जवाफ दिनुहोस् है। यो जुन समस्याग्रस्त देखिन्छ नि हाम्रो नेपालको जनतामा पनि विशृङ्खलता, निराशा छाएको देखिन्छ। सरकारवाला पनि ऊ मन्त्रीहरू जे पाए त्यही बोलिरहेछन्, प्रधानमन्त्री के हो के हो, फेरि प्रमुख प्रतिपक्षी जो काङ्ग्रेस छ उसलाई देखाएर त्यो ओठे जवाफ मात्रै दिएर हुँदैन नि यो त्यो, किनभने काङ्ग्रेसको त आफ्नो काम गर्ला, तर यो समग्र दृश्य हेर्दाखेरि के त यो सरकार आफ्नै गैर जिम्मेवारी अथवा सरकारको अयोग्यताका कारण यो समस्या आइरहेको हो कि बाह्य कुनै तागतले यसलाई बदनाम गर्न खोजिरह, के अर्थ हो यो?
हुँदैन हुँदैन हुँदैन। होइन, पहिलो कुरा त राज्य पक्षले आफ्नो काम कार्यलाई व्यवस्थित रूपमा राष्ट्र र जनताको पक्षमा र विकास र समृद्धिको पक्षमा समर्पित गर्नु पर्यो। जनताले महसुस गर्ने किसिमले, अनुभूति गर्ने किसिमले त्यो चिजहरू अब अहिले रिजल्ट नआए पनि त्यो मार्गचित्र आउन पर्यो। होइन, त्यो यदि आएन भने कहाँ कमी कमजोरी रहे भनेर त्यसलाई करेक्सन गरेर अगाडि बढ्न सक्नु पर्यो। अनि पछि त्यो पनि भएन भने अनि पछि अरू स्वाभाविक रूपमा प्रतिपक्ष, अन्य विरोधीहरू र अन्तर्राष्ट्रिय शक्तिहरू खेल्ने त कोसिस गरिरहेछ। ठाउँ त सरकारले दिन्छ नि, सरकारले राज्य पक्षले जिम्मेवार हुन पर्यो, यसमा मैले अगाडि भनिसकेँ। तर राज्य पक्ष जिम्मेवार हुने कुरा र राज्य पक्षले करेक्सन गरेर अगाडि बढ्ने कुरामा, राष्ट्र जनताप्रति समर्पित हुने कुरामा म अझै अझै म चाहिँ निराशा छैन, आशावादी हुँ।
आशावादी हुनुहुन्छ। हस् हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व उप प्रधानमन्त्री। पछिल्लो देखिएको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।